भयो। ल आदाङसे आल चाहिँ आङ्ग्या हेक्तुम्ब्या कामिन। ल तेङजुमसे अहिले चाहिँ हाम्रो यहाँ भक्ते काकाले मलाई नभएको गफ दिँदा पछाडि चाहिँ यस्तो भइरहेछ हाम्रो, यति गरियो।
ल फाइनली आदाङबा आदाङमासे स्वागत छ फेरि पनि तपाईंहरूलाई मेरो नयाँ भ्लगमा। अब यहाँ मेरो खाजा छ हैन, अनि ढोका लाउँदैछु म। अब चाहिँ म लाग्दैछु काममा। अब गफ गर्दै नै जाउँ है। यो चाहिँ मेरो खाजा हो आजको। खाजा भातको खाजा खाए जस्तो मजा दह्रो हुँदैन, त्यसैले भातको खाजा बोक्यो हिँड्यो। यस्तै छ श्रमजीवी जिन्दगी भनौँ न, के भन्नु र। अब अलिकति कुरा गरौँ रमाइलो। विशेष गरेर अब के चाहिँ हुँदो रहेछ भने हाम्रो भनौँ न, तपाईँको कतिको घनिष्ठ मित्रहरू, साथीहरू हुनुहुन्छ, प्रेमी, प्रेम पनि भनौँ न, प्रेमी प्रेमिका लभ लभिकाहरू हुनुहुन्छ। कस्तो हुँदो रहेछ भने जतिसुकै गहिरो प्रेम भए पनि, जतिसुकै घनिष्ठ सम्बन्ध साथीको होस् या अन्य सम्बन्धहरू भए पनि, यत्रो मिस्टेक भयो भने हैन, यत्रो मिस्टेक भयो भने त्यो विश्वास, त्यो सम्बन्ध सबै स्वाहा। भनेको कमजोरी, हजार पोजिटिभ कुरा भए पनि एउटा एउटा कमजोरीले ती सबैलाई स्वाहा पारिदिने रहेछ क्या गाइस। अनि अब यसो भन्दाखेरि अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेमा कमजोरी पनि हुन्छ, सबल पक्ष पनि हुन्छ, दुर्बल पक्ष पनि हुन्छन् हैन। ती दुइटै कुरालाई चाहिँ स्वीकार गर्नुपर्छ मान्छेको। जस्तै मेरो कमजोरी होला, त्यो पनि स्वीकार गर्नुपर्छ र राम्रो पक्ष पनि स्वीकार गर्नुपर्छ। तपाईँको पनि मैले त्यही गर्नुपर्छ मलाई भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब हाम्रो समाज भनौँ, हामी कसैको कमजोरी देखियो भने उसलाई लाञ्छना लाउन थाल्ने, उसलाई निराश बनाउने कुराहरू गर्न थाल्छौँ। खासमा त्यो कुरा नगरौँ, उसको कमजोरी पक्षलाई पनि छुट्याउँ, राम्रो पक्षलाई पनि छुट्याउँ, अनि दुइटालाई स्वीकार चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
मासु पाक्यो? के को? दुम्सी? दुम्सीको ऊ होला नि त भित्रास। हँ? लाग्यो ल। बत्ती भोलि बिहान चाहिँ हेरिदिनु पर्यो, आज त बिर्सेछु। ल। अब छिटै गएन भने भरे फेरि ढिलो छोड्छ, रात परिहाल्छ। लु फाइनली आदाङबासे हामीले चाहिँ यो जाली बुनिरहेछौँ। आज पनि बुन्छौँ अलिकति। यो चाहिँ मलाई चाहिँ निकै साह्रो पर्यो। म नयाँ नयाँ हो होइन, तपाईँहरूले गर्नुभएको छ कि छैन यस्तो काम, कमेन्ट गर्नु होला है। हामी त अब यस्तै काममा व्यस्त छौँ अहिले। हिउँदमा अब अलिअलि भए पनि यसो मिमिसाक पासाङ के याङ फक्मा फाङ मेम्बी हेल्चोगुल्ले चाहिँ कम्बाले अगन कामिन चाहिँ चोकुम ब्यारो या क्या भन्छ अरे नि त हाम्रो भाषामा गाइज। आदाङबासे, अब मदेखि म गाइज भन्दिनँ, आदाङबासे आउँछ है मेरो। ल, कसले टर्निङ लगाइदियो फेरि? को बाठो हो? आज चाहिँ हामी चारजना भयौँ। अब भोलि तिमीहरू दुईजना।
मान्छे को भन्न?
भोलिदेखि झन् बढ्छ। मुत नानी। यस्तो छ, हिजो हामीले लगाएको आदाङबाहरू। ल फाइनली आदाङसे आल्लो चाहिँ कन Kamin अखे बोङ्लो प। यस्तो हुँदैछ हाम्रो काम। यहाँ छवटा मात्रै हुँदै रहेछ। यहाँनिर सिमेन्ट भर्नुपर्ने कुलोमा, पक्की कुलोको। यता हाम्रो चुम्सेहरू पुरै काम गरिरहेछन्। म भ्लग बनाउँदैछु अरे नि त। राम्रो बनायो आशु, ए भक्ते। यसलाई अलिक छेउमा लानु सकिँदैन यसलाई? ल साथीहरू, अब हाम्रो यस्तै चल्दैछ। यो अलिअलि झ्याउ भए पनि मजा आउँदैछ। उदेखि भुँडेदेखि यता ल्याउँदा हुन्थ्यो नि, होइन?
के घुमाएको? सिधा सिधा बनायो ल। यस्तो कुट्दाखेरि आफै खुल्छ।
हँ?
यस्तो कुट्नु यसलाई।
यो चाहिँ सिधा बनाउनु?
त्यो त ठिकै लाउँदै मिलाउँदै हाल्नु।
ओके छ। ल, आदाङसे अहिले चाहिँ आङ्ग्या हेक्तुम्ब्या कामिन। ल, फाइनली आदाङसे आङ्ग्या कामिन चाहिँ कम्याक पोक्सुराङ वा कना ड्रेनन केतुम्ब्या। ड्रेन हालिसके पछाडि चाहिँ यस्तो भइरहेछ हाम्रो। यति गरियो, आज 5 दिन भयो जम्मा। अब अझै जारी छ। अब यहाँदेखि पर हाल्नुपर्ने छ ड्रेन ठ्याक्कै यहाँ। अनि अब यस्तै चल्दैछ हाम्रो काम गाइस। के को गोजीमा?
के खै, मलाई थाहा।
काँटी छैन। ए, ब्लुटुथ ल्याएको? ल, आज चाहिँ म्युजिक सङ्गीतमय हुने भयो हाम्रो
ओए, तैँले त्यो तैँले नै लगाएको?
काम।
ठोक
ठोक त्यहाँ। ल। अर्को पनि ठोक्नु। अर्काले छुको लगाएको त लाग्दैन।
आज चाहिँ घाम लागेर पुरै मजा आइरहेछ नि।
के मजा आउँछ?
शीतल छ।
अहिले घाममा भारी बोक न नि।
भारी बोक?
गिटी बोक न।
राले जाँठो। भर्खर उठेर आएको जस्तो देखिन्छ।
म आज 7 बजी उठेँ।
अनि पो हावा चलेछ मासाला सरङ रङ रङ। त्यही त अनलाइनमा देख्छु। म घाँस काट्दै थिएँ त्यति बेला तँलाई मैले म्यासेज गर्दा। ओइ। ल, तेङजुमसे अहिले चाहिँ हाम्रो यहाँ भक्ते काकाले मलाई नभएको गफ दिँदै मसला फिटिरहेछ। हाँस्दै हुन्छ, यसको मुस्कान चाहिँ होइन, फक्लक्कै बनाउने खालको छ। हामीले अहिले भर्खर लगाएको हो यो ड्रेन। अहिले यो पहिलो घाना सकियो, अहिले दोस्रो माल फिटाइ हुँदैछ। मसला भनौँ न, माल भनौँ भने फेरि अलिक फरक बुझिएला। मसला फिट्नुमा चाहिँ हाम्रो भक्ते काका खतरा छ यार। चाहिन्छ भने बोलाउनु होला। कुन? त्यो यो जुवा? कहाँ छ र? कहाँ छ यो? किन भत्काउनु? बिग्रेको हो?
किन फाल्नु?
त्यसलाई भत्काएर
यो चाहिँ होला, यो चाहिँ अरे त।
उयो पनि छ त।
त्यो त राम्रो हो, त्यो चाहिँ बिग्रेको हो नि त।
ए, नहोस् न, बस।
त्यो भत्काएर।
हाल्नु तल जा। ल, ल।
बाख्रालाई जुवा हाल्नु। होइन? लुम्पते सुरती।
ल अहिले चाहिँ भने तेङजुमसे हामी खाजा खानु आँट्दैछौँ। खाजा रेडी छ, हाम्रो आसे खाजा बोकेर बसिरहेछ यहाँ।
हजुर। ए, हजुर, मेरो। हजुर, हजुर। हजुर, हजुर।
भयो।
झाडी आउँछ त्यो गाठामा।
भुटेर ल्याएको।
अन्त भुटेको उसिनेको त?
भुटेको ढाडिँदो रहेछ।
भुटेको। कसले चाउचाउको मसला हालेको? पाँचवटा अन्डा। करेन्टै होला।
हाम्रो तल छ भान्सा माथि। बर्थडे आउनु 2 महिना अगाडिदेखि। के खानु? अब त खानै हुन्छ। सानोमा अदुवा बोक्नु जाँदा जाँदा एउटा चाउचाउ तातो पानीमा छिर्नु कम्ता कम्ता खुसी पुरा भात बनाएर लाने गर्दै थियो। पुरा बोक्थ्यो माछालाई। पाँचमा पऱ्यो हौ। बिरेर त त्यो सानो खाँदै हुन्थ्यो। के भन्नु? त्यही भन्दैन हो मुझे। तँ पका।
अन्त म जेठो?
मेरो त भाइ हो नि।
म थप भनेको
एउटा डल्ले खोर्सानी हालेको हुन्छ।
कपडेको सुँगुर माछै भनेर मामा मामा। म मिठो।
जान पाइँ।
दिउँसोभरि जानुपर्छ, जान्छ। यति भन्नु।
म त झन् मेरो गोठबाट ठाउँमा गएन दिन्छ है दिन्छ। माथि बोकेर आउने कुमारम र मन्त्र नामै काट्यो। त्यसलाई गोसेले म उसको दुनियाँ डुबाउने हो नि मलाई। 10 केजीमा 1 केजी फ्री हुँदो रहेछ। माथि 1 केजी खान्छ, फ्री खाँदो रहेछ। माथि मलाई जहिले कहाँ दिने? आङच्याङदेखि ल्याइदिन्छु, माथि मम्मीदेखि नाङ्लोङदेखि पनि 1 केजी त खाइदिए। भन्छ अब, ल भन, ऊ चाहिँ फ्री खान्छ। के आउँछ नि? बाख्राको मासु 500 मात्रै छैन। तल मम्मी छैन।
एउटा खोर्सानी हो त। फेरि पिरो भनेपछि कस्तो नि? पिरो, पिरो बोलाएको।
पिरो स्वाद हो कि होइन खानु? गलत छ। कति के छ? पिरो स्वाद हुन्छ। पिरो स्वादै हुन्छ। तँलाई पिरो, किरालाई गुलियो हुन्छ। किरा हुन्छ। त्यसलाई पिरो भए मरेन, हामीले फेरि फेरि हुन्छ। त्यो पिरो किरा।
त्यो खोर्सानी भित्र भएको किरा खाएन फेरि। कस्तो पिरो हुन्छ?
त्यो भने तर त्यसलाई त पिरो भएर आएको नि। त्यो खोर्सानी भित्र जाने नि। अनि चरा। चरालाई पिरो हुन्छ। आफ्नो होला नि त, मान्छेलाई पिरो भन्दैमा। त्यही त, त्यही भन्छ स्वाद होइन। कुकुर तँलाई नि गुलियो हुन्छ, किरालाई नि गुलियो हुन्छ, चरालाई नि गुलियो हुन्छ क्या। अहिले ममा पनि तर त्यो संस्कृति भन्छ। म पनि मान्दिनँ थिएँ। भाइले पढायो मलाई।
नेपालमा फलाम उत्पादन हुन्छ नि, होइन?
हुन्छ होला।
गाउँ समाज चाहिँ यो।
ल, आदाङसे आलो जेको जालिन फुङुम ब्यारो पत्या पछ्या। मेघेदी कुनकुम कनकुम मागेख्वा।
मिटमा।
लुलो न लुलो छ? 100 सेन्टी?
तर अब त्यो उधारो हुँदैन होला, होइन?
कति पैसा चाहियो?
ल, फाइनली आदाङगासे हाम्रो चाहिँ अब काम आजको चाहिँ सकियो। अब हामी एकछिन पर हाम्रो समितिहरूले बनाएको हेर्न जाँदैछौँ। हामीले चाहिँ आज चाहिँ सक्यौँ, हाम्रो भन्दा राम्रो भयो कि नराम्रो भयो उनीहरूको के छ भनेर यसो हेर्न जाँदै गरेको। अब हेरौँ, आज अलिक छिट्टै सकियो भनौँ न आजको चाहिँ। छिटो आउनु हौ। के हो?
चप्पल नि, ए, जुत्ता नि।